युनाइट गरेर अब हामी पनि भाषण दिन्छौँ, सबैले भाषण धेरै दिन्छ नि, युनिफिकेसनको कुरा गर्छौँ होइन। उहाँहरूले म प्लेटफर्म भन्दिनँ, किनभने यो प्लेटफर्म भन्नु धेरै ठुलो कुरा हो। एउटा टेबल दिनुभएको छ, यो टेबल चाहिँ रिजनल पार्टी, रिजनल आजसम्म क्षेत्रीयवाद हुनुपर्छ, क्षेत्रीयता हुनुपर्छ भनेर सबैलाई क्षेत्रीयवादको लागि मैले आज नेसनल पार्टी सघाएँ, क्षेत्रीयवाद बचाउनुको लागि मैले इलेक्सन लडेँ, या क्षेत्रीयवाद बचाउनुलाई मैले स्टेट पार्टी सपोर्ट गरेँ। तर जब हाम्रोमा टेबल आएको छ यहाँनिर देख्दाखेरि 8-10वटा जो हाम्रो रिजनल पार्टी छ उहाँहरूलाई निम्ताउनु भएर आज युनिफिकेसन युनाइटेडली हुन्छ। किनभने हाम्रो हेर्नुहोस् पोलिटिकल डिफ्रेन्सेस हुनसक्छ, तर जुन चाहिँ हाम्रो मेन मुद्दा छ त्यो चाहिँ डिफ्रेन्ट हुँदैन नि त। कुनै पनि हाम्रो जग्गामा बस्ने भारतभरि, यो हेर्नुहोस् गोर्खाल्यान्डको मुद्दा दार्जिलिङको मात्रै होइन, भारतभरि छरिएर बसेको गोर्खा जाति जसको चाहिँ आइडेन्टिटी क्राइसिस छ, एउटा सानो कुरा भन्छ मान्छेले, तर यो ठुलो कुरा हो। यो विषयहरूलाई लिएर चाहिँ सर्वभारतीयको लागि रिप्रेजेन्टेसन गर्नको लागि, पार्लियामेन्टमा बोल्नुको लागि यो मुद्दा आज एउटा नयाँ पार्टी हो। र एकजना जर्नलिस्टले भन्नुहुँदै थियो, रुलिङ मतलब जो अलरेडी अफिलिएटेड या सिनियर पार्टिजहरूलाई कि यतिको भर्खर इस्टाब्लिस पनि भएको छैन, त्यो पार्टीहरूले बोलाउँदा चाहिँ तपाईँहरू किन आउनुभयो भन्नुहुँदै थियो। त्यो क्वेसन सायद पास भयो होला, त्यसको म तपाईँहरूलाई रिप्लाई दिन चाहन्छु। यो चाहिँ ब्युटिनेस अफ डेमोक्रेसी हो। यो भारत देश चाहिँ जनतान्त्रिक देश हो, डेमोक्रेसी हो। डेमोक्रेसीमा चाहिँ जनताको आवाज सर्वोपरि हो। आजको दिनमा तपाईँ हामीले देख्दैछौँ दिल्लीमा बसेर कक्रोच एउटा होइन, कक्रोच भन्यो चिफ जस्टिस अफ इन्डियाले युथलाई कक्रोच भन्यो र त्यो कक्रोच शब्दले आज कक्रोच उठ्यो, कक्रोच उठेर आज युएसबाट आएर त्यो भाइले, एकजना भाइले रिप्रेजेन्टेसन दिनुहुँदैछ भारतभरिको नानीहरूको लागि एक्जाम्समा यस्तो हुँदैछ, पेपर लिक हुँदैछ भने त्यो रिप्रेजेन्टेसन गर्यो नि त। यहाँनिर पार्टी कुन ठुलो कुन सानो देखिँदैन नि त। हामी त गोर्खाली गोर्खाल्यान्ड चाहने व्यक्ति हो। हामीले दिल्लीमा बसेर पनि गोर्खाल्यान्डको लागि आह्वान गर्दा 2017मा यी भाइहरू, यी पार्टीहरू हामीलाई दिल्लीमा आएर सपोर्ट भएको थियो। सो डेमोक्रेसीको ब्युटिनेस यो किनसिप होइन। यो देश कुनै राजा रजौडाले चल्दैन। कोही पनि आजको दिनमा बीजेपी पावरमा छ, भोलि बीजेपी जान्छ। अस्तिको दिनमा दिदी पावरमा हुनुहुन्थ्यो, आज दिदीको छटपट्टै भइसक्यो। यहाँनिर हाम्रो अनित दाजुको राज हुन्थ्यो, आज छैन। त्यसको पहिला विमल दाजुको छैन। So that is the beauty of democracy, यो गर्नु पायो। अर्को कुरा मैले बुझेको यो कन्सेप्ट जुन चाहिँ मिटिङ आएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने हिजो मलाई 10-15 मिनट्स आधा घन्टा बिचमा हजुर दाजुले फोन गरेर भन्नुभयो यस्तो राम्रो काम गर्नुहुँदैछ, इगो छोडेर यसमा चाहिँ हामी जानुपर्छ भने मैले राम्रो कुरा हो, जोसुकैले गरोस् जे पनि गरोस्, किनभने यो फर्स्ट टाइम इनिसिएसन भएको छ, अल रिजनल पार्टीलाई बोलाएर एउटा टेबल दिनुभएको छ। हामी एक दुसरामा भुल बुझाबुझ भएको पोलिटिकल डिफ्रेन्सेसहरू पनि हामी आज एक दुसरासँग हात मिलाएर ह्यान्डसेक गरेर त्यो सबै कुरोलाई पन्साएर होइन, पास्टलाई पन्साएर एट प्रेजेन्ट जुन चाहिँ honourable sorry his excellency the governor of West बेङ्गलले गोर्खाल्यान्डको मुद्दा उठायो नि त, बोल्नुभयो नि त, हामीलाई पिपिएस दिन्छु भन्नुभयो नि त। तर यो पिपिएस दिन्छु भन्दामै त्यतिकै राख्नु हुँदैन। अघि हामीले भनेको जस्तो पिपिएसको डेफिनेसन चाहियो नि त। हाम्रो लागि त पिपिएस भनेको गोर्खाल्यान्ड या युटी, गोर्खाल्यान्ड या युटी जसले चाहिँ हाम्रो एसपिरेसनलाई फुलफिल गर्छ, जो चाहिँ हाम्रो संविधानभित्र छ, आर्टिकल 3 अफ the कन्स्टिट्युसनमा छ, जो चाहिँ सुप्रिम कोर्टको पनि धेरैवटा अर्डर छ कि स्टेट इन्टरभेन्सन चाहिँदैन। र अब डबल इन्जिनको सरकार हुँदाखेरि चाहिँ यो कुरा हुनु पर्यो र उहाँले जुन चाहिँ सम्बोधन गर्नुभयो त्यो कुरा निस्किनुपर्छ। एउटा कुरा चाहिँ त्यो हो। अर्को कुरा यहाँनिर आजको दिनमा यो चाहिँ के हुँदैछ भने नि, यो ड्राफ्ट आज मैले बुझेअनुसार या मिटिङ भएअनुसार हामीले डिस्कसन गरे अनुसार यो ड्राफ्ट चाहिँ सायद हाम्रो जर्नलिस्ट भाइहरूलाई पनि अलिक कन्फ्युजन छ होला। यो बिल राखिँदैन अहिले, this is too early to raise in the parliament. सायद अलरेडी काम गरिरहनु भएको राजु विष्टज्यूले उसको आफ्नो हाम्रो, किनभने उहाँ त हाम्रो रिप्रेजेन्टेटिभ हो, उहाँलाई त हामीले मान्नै पर्छ, ढोग्नै पर्छ, किनभने उहाँलाई हामीले हाम्रो जनताको म्यान्डेट दिएर पठाएको हो। सायद उनको दिमागमा छ भने राख्नु सक्नुहुन्छ बिल। तर अहिले यो नयाँ पार्टी निर्माण समितिले लिनुभएको यो इनिसिएटिभमा उहाँहरूले भन्नुभएको छ सर्वदलीय रिजनल पार्टीको जेनरल सेक्रेटरी या त प्रेसिडेन्टले आफ्नो पार्टी साइन गरेर पार्टी स्ट्याम्प लगाएर तपाईँहरूले चाहिँ यो दिनुहोस्, यो लगेर चाहिँ हामी यसलाई चाहिँ डेलिगेसन लगेर 13 तारिक चाहिँ तपाईँहरूलाई चाहिँ बोलाउनु भएको छ तल राजु विष्टज्यूले एमपी, अनरेबल एमपीले बोलाउनु भएको छ र उहाँलाई चाहिँ हामी यो उहाँलाई ह्यान्डओभर गर्छु यो ड्राफ्ट, जसमा चाहिँ एउटै मात्रै एजेन्डा छ, त्यो चाहिँ सेपरेसन फ्रम बेङ्गल, किनभने यो 120 वर्ष पुगेको पनि हो। अनि उहाँहरूले भन्नुभएको छ यो टेबलमा बिल लाँदैन, राजु विष्टज्यूले यो मेमोरेन्डम लगेर होम मिनिस्ट्रीमा एक्नोलेजमेन्ट लिएर आउनु पर्यो तपाईँ, किनभने यो त हाम्रो एसपिरेसनको आज इनिसिएटिभ लिने उहाँहरू भयो, हामीले सहयोग पुऱ्यायौँ। यो त भारत पारभरिको या सर्वभारतीय यो त पोजिटिभिटी हाम्रो लागि हुँदैछ। यो कसले गर्यो, किन गर्यो, कता गर्यो, कतिको ठुलो पार्टी, कतिको सानो पार्टी, कतिको धनी पार्टी, कतिको गरिब पार्टी होइन। एउटा भन्छ नि अब युथ, हाम्रो जग्गालाई माया गर्ने युथ, एजुकेटेड युथ, कर्मठ, जसले चाहिँ दुनियाँ पार्टीको रुलिङमा हुँदा गाली खाएर यो सबै कुराहरू निकालेर उहाँहरूले यो आउनु भएको छ। यो हाम्रो कर्तव्य हो। मैले अघि हामीले भनिहाल्यौँ त, हामीले 1,08,000 7,000 भोट पाएको छौँ। हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ हामी जातिको लागि चाहिँ हामीले सहयोग गर्नु। र क्लियर कन्सेप्ट चाहिँ यसमा यो कसैले पनि गर्नु सक्छ। भोलिको दिनमा 50 जना या 10 जना जेनजी भाइहरूले हामीलाई सिलगढीमा भेटेर यो हामीले यसरी बनाएको छौँ, यो कन्सेप्ट हो, यो जाति तपाईँले साइन गर्नुहोस् भने गर्नुपर्छ नि। उनीहरूलाई एउटा एम्पावर पनि त गर्नु पर्यो। तपाईँहरूले गरेको काम चाहिँ किन नेगेटिभ मात्रै? तपाईँहरूको युथको representation is the most important representation अहिले यो डेमोक्रेसीमा भारतमा। अनि बीजेपीको हातमा छैन हामीलाई गोर्खाल्यान्ड दिनु। बीजेपीकोबाट हामीले पठाएको एमपी साहबले चाहिँ पार्लियामेन्टमा गएर यो भोइसलाई आवाज उठाएर चाहिँ यस्तो यस्तो आउनु थाल्यो त डबल इन्जिनको सरकार भयो, एउटा युथहरूले नयाँ पार्टी खोल्नु आँट्नेको पार्टीलाई रिजनल पार्टीले सपोर्ट गरेर साइन गरेर मलाई त पठाएको छ, भोट जिताउने त यिनीहरू हो। यो रिप्रेजेन्टेसन हो। So this is how it goes. अनि अर्को कुरा, यो कुरा यही ठप बन्द हुन्छ भन्ने पनि होइन, किनभने मैले केही बुझेँ होइन नि तपाईँहरूकोबाट। यो प्रोसेस हो, यो अनगोइङ प्रोसेस। र मनसुन सेसन चाहिँ क्लोजेस्ट छ भनेर चाहिँ हामीहरूले चाहिँ यो मनसुन सेसनलाई चाहिँ अलिकति इन्टेन्सिफाई गरेर, अलिकति क्विक गरेर, र म भन्न चाहन्छु जति पनि पोलिटिकल लिडर्सहरू आज आउनुभयो या आउनु भएन, तपाईँहरूलाई चिठी गएको छ, गरिदिनुहोस् न साइन। गोर्खाल्यान्ड त मागेको छ, तपाईँको धन मागेको छैन होइन। तपाईँलाई मिनिस्टर बनाउँछु या म मिनिस्टर, तपाईँले यो साइन गरेर चाहिँ म मिनिस्टर हुन्छु पनि भनेको छैन, म जिटिए चलाउँछु पनि भनेको छैन। यो हो है एसिड टेस्ट जातिको लागि को कति मरिमेट्छ। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मात्रै हुँदैन, भाषणमा युनिटी र युनिफिकेसन होइन। बीजेपीको पनि हाम्रै दाजुभाइहरू हो, यो कुन ममता दिदीको पार्टी टिएमसीको पनि पाहाडमा हुने अब सर्वभारतीय हाम्रै दाजुभाइ हो, सबैलाई गोर्खाल्यान्ड चाहिन्छ। मलाई यो पनि लाग्छ कि राजु विष्टज्यूले गोर्खाल्यान्ड ल्याउँदैन भन्छ, कसैले कसैले बीजेपीले दिँदैन भन्छ। चाहियो भने सरकारले केही पनि गर्न सक्छ। सरकारले जो चाहिँ पार्लियामेन्टभित्र बिल पास गरेर कानुन बनाएर ल्याएर गर्नु सक्छ। This is the beautiness of democracy. सबलाई भइरहेको छ भने हामीलाई पनि हुन्छ, हामी चाहिँ सिन्सियर हुनु पर्यो। र यसको लागि चाहिँ यो जति पनि पोलिटिकल पार्टीहरू भाइहरूले नाम लिनुहुन्छ अघि थाहा छ भाइहरूलाई, तपाईँहरूले साइन गर्नुपर्छ नि। यो त तपाईँको त यो त ड्युटी बाउन्ड हो। तपाईँहरूलाई यत्रो साल राजा बनायो जनताले, सिम्पल सानो कुरा गोर्खाल्यान्ड चाहियो, एउटा टिमले इनिसिएटिभ लियो, साइन गर्दा के छ त? त्यति हो कुरा चाहिँ।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।